कार्यक्रमको मूल उद्देश्य भनेको देशको अवस्था ठिक भएन र यो अवस्था ठिक नहुनमा मूल रूपमा अहिलेको नेतृत्व अनि अहिलेको नेतृत्व मात्र होइन, अहिलेको नेतृत्वले ल्याएको व्यवस्था पनि दोषी छ। त्यसकारण कुनै मान्छे फेर्ने कुरा मात्र होइन, यो अवस्था फेर्न हामीले यो व्यवस्था पनि फेर्नुपर्ने भएको छ। त्यसकारण अवस्था बदल्न व्यवस्था बदलौँ भनेर सबै प्रदेशहरूमा यस प्रकारको जागरण सभाहरू गर्ने क्रममा आज छैटौँ प्रदेश सभाको रूपमा तपाईहरूको यो ऐतिहासिक र धार्मिक नगरी जनकपुरमा आएर तपाईहरूसँग भेटघाट गर्न पाउँदा हामीलाई असाध्यै खुसी लागेको छ। आज जुन किसिमको मधेस सञ्चार माध्यमबाट सुन्नु भएको छ र बुझ्नु भएको छ, म आज तपाईहरूलाई भन्न चाहन्छु, देश आज आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले र वैदेशिक सम्बन्धका दृष्टिकोणले सबै हिसाबले चौपट अवस्थामा छ मात्र होइन, हामीले जनताले समयमै दबाब सिर्जना गर्न नसक्ने हो भने देश एउटा असफल राष्ट्र बन्ने बाटोतर्फ गइराखेको छ। तपाईहरूले यसो देख्दाखेरि सबै चिज सामान्य जस्तो देख्नुहुन्छ, किनभने हामीले हाम्रै आँखाले 10 वर्षे द्वन्द्व हेरेका छौँ, हामीले मधेस आन्दोलन हेरेका छौँ। पछाडि हल्ला नगरे हुन्न? ओ वीरेन्द्रजी, तपाईँहरूले सभा पछाडि गर्नु के हामीले कस्तो कस्तो घटनाहरू देख्यौँ कि एउटा भाइले दाजु मारेको हेऱ्यौँ, एउटा छिमेकीले अर्को छिमेकी मारेको हेऱ्यौँ, हाम्रै आँखा अगाडि रगतको खोला बगेको हामीले देख्यौँ।
पत्रकार है वो, पत्रकार है, पत्रकार है। यो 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 ओइ आएका तो न पत्रकार है कि पत्रकार है?
त्यो सबै हेर्दाखेरि अहिले त के भएको छ र ठिकै छ नै जस्तो हामीलाई लाग्छ। तर नराम्रो हुनु, खराब हुनु भनेको रगत बग्नु मात्र होइन रहेछ। अहिले
कनी हात हटाउ न अपने, कनी पछाडि जाऊ।
म भन्छु, हाम्रो आँखाले रगत बगेको नदेखे पनि, अहिले कहीँ मारामार काटाकाटको स्थिति नभए पनि देशको स्थिति हाम्रो समयकै सबभन्दा खराब स्थिति छ र हामी हाम्रो समयकै खराब अवस्थामा छौँ।
यो यो।
अहिले तपाईँ भन्नुहोस्, देशको राजस्वले अथवा देशले जति पैसा उठाउँछ राजस्व, त्यसले कर्मचारीलाई र नेताहरूलाई तलब भत्ता खुवाउन पुग्दैन। कर्मचारी र नेतालाई तलब भत्ता खुवाउनको लागि हरेक महिना राज्यले ऋण लिनुपर्ने अवस्था छ। भनेपछि सरकारले देशको अर्थतन्त्र जतिसुकै राम्रो छ भने पनि देशको अवस्था के छ भन्ने कुरा यही कुराले देखाउँछ। जब हाम्रो आम्दानीले हाम्रो साधारण खर्च पुग्दैन भने देशको अवस्था कसरी ठिक छ? यो संघीयता कार्यान्वयन हुनुभन्दा अगाडि अथवा यो संविधान जारी हुनुभन्दा अगाडि देशको ऋण 6 खरबमा थियो। आज देशको ऋण कति पुग्यो तपाईँलाई थाहा छ? अथवा 72-73 मा, आर्थिक वर्ष 72-73 मा हाम्रो राष्ट्रिय ऋण 6 खरब 15 अरब थियो। अहिले यहाँ आइपुग्दाखेरि हाम्रो राष्ट्रिय ऋण 26 खरब 76 अरबमा पुग्यो। भनेपछि कल्पना गर्नुहोस्,